संविधान दिवसको दिन पारेर आम माफी पाएका योगराज ढकाल उर्फ रिगलले यही रगत लागेको चारवटा खुडा प्रहार गरेर चेतन मानन्धरको दिनदहाडै लखेटी लखेटी 2072 साल असार 28 गते हत्या गरेर फरार भएका थिए। आजको यो भिडियो पीडित हुँदाहुँदै पनि सरकारले व्यवस्था गरिएको आम पीडित नेपाली जनताहरूको लागि आफ्नो तर्फबाट सक्दो सेयर गरेर पीडितहरूलाई सहयोग गर्नुहोला। चेतनको हत्या गरेर फरार रहेका रिगल केही सिप नचलेपछि भदौ 7 गते प्रहरी सामु आत्मसमर्पण गर्छ। त्यसपछि 2075 साल वैशाख 11 गते बाँके जिल्ला अदालतले रिगलसहित 14 जनालाई दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाउँछ। र पनि संविधान दिवसको दिन पारेर राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिन्छ। यही डिसिजनको विरुद्ध मृतक चेतनको श्रीमती भारती मानन्धर न्यायको लागि सर्वोच्च अदालतको परिसरमा अनसन बस्छिन्। अनसन बस्दा बस्दै उनी बेहोस भएर ढलेपछि अहिले उपचार हुँदैछ। पछिल्लो 5 वर्षमा राष्ट्रपतिद्वारा 6072 जनाले आम माफी पाइसके।